यताबाट गेट गरेर यता खोले।
कता? ए, हाम्रो बाजे चाहिँ हेर्नु न, ज्याकेट लाउँदैन क्या ठन्डामा, थेत्तेरिका। यहाँ हेर्नुहुन्छ कलघाँस अस्तिको दिन थियो, अहिले त पुरा खत्तम नेङ्टा। यहाँ हेर न साथी, मलाई भाइले चाहिँ पैसा दिने अरे, खोइ पैसा दियो ती।
ए।
Hey guys, good morning, welcome back to my new vlog. So सानो पप्पीहरूको साथको आज दिनको सुरुवात चाहिँ दिन यस्तो भइरहेको छ कि पानी पर्ला पर्ला भएर ठन्डा महिनामा पानी पर्दै भने त के हालत होला मान्छेहरूको, ठन्डाले कक्र यस्तो खालको हुन्छ होइन। बोजूले चाहिँ यहाँ दाउरा अलिक थाकी लगाउँदैछ, भाउजू र बोजू भएर खुद लिएर आएको थियो। हाम्रो माइकल भाइ हेर न, बिहानै बिहानै बित्तिकै मर्निङ वाक होइन। सो हिजो माछा मारेर आएर यत्तिकै बसिरहेको छ गाइस, कपडा पनि चेन्ज गरेको छुइनँ, नुहाएको पनि छुइनँ। ल सही आएसम्म हिलो हिलो। अब चाहिँ गाइस गाई गोरुलाई खोलेर निकालिदिनु पर्ने। आज पनि बुबाको दुध दुध हेर्नुपर्छ कि कुकुर आएर पल्टाइदियो भने म खाइदिने हो। बुबालाई खतरा नाक जुत्ता दार लाइट अरे। ओइ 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 ओइ।
सेतो कुकुर। उहाँ लग्यो सेतो कुकुर, निधिमा लग्यो त।
अहिले त गाईलाई म हेर्नु म।
साथी हो, बिहानै उठेर नि यस्तो नजारा देख्यो भने पुरा दिनको सुरुवातै खराब हुन्छ गाइस। बोरीबारी खत्तम, राति गाई गोरुले यत्रो बेडा बार्दा पनि कहाँदेखि ढुक्छ। अरू एउटा चिज तपाईँहरूलाई देखाउँछु, जो चिज एकदम दिल श्रद्धाले गरेर जगाएको चिज आजको दिन सर्वनाश खत्तम। यहाँ हेर्नुहुन्छ कलघाँस अस्तिको दिन थियो, अहिले त पुरा खत्तम नेङ्टा। त्यो कलघाँस, त्यो कलघाँस, यो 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 इभन यो यो सब खत्तम, केही छैन। बल्ल पुली हान्दै थियो, त्यो पनि खत्तम सर्वनाश। के भन्नु गाई गोरुलाई अब भगवान् भन्नु कि शैतान भन्नु होइन, खत्तमै पारिदियो नि त अब।
यताबाट गेट गरेर यता खोले।
कता? ए, हाम्रो बाजे चाहिँ हेर्नु न, ज्याकेट लाउँदैन क्या ठन्डामा, थेत्तेरिका। ज्याकेट चाहिँ लाउनु नि त बाजे, ज्याकेटै लाउँदैन, हातमा यस्तो गरेर हिँडिरहेको छ, भित्र ज्याकेट परिरहेको छ त अनि ठन्डामा हेर्नु न। तिमीहरूको ड्युटी आएछ, यताबाट भाग, गड्डङ डङ डङ खेदाउनु पर्छ यिनीहरूलाई। हुर्रा, है, है, हुर्रा, है, है, है। के गाडी हो भाइ यो? के गाडी हो? मास्टर अरे?
मास्टर।
न चप्पल त थामे त नि, ढुङ्गा हाल, ठुलो ठुलो ढुङ्गा हाल।
ठुलो ढुङ्गा उता छ।
कता?
उता रेगान घरको सामने।
त्यो हाल न त अनि, खोइ गाडी हेरौँ त।
भिडियो।
आमा, कसको गाडी हो यस्तो खालको?
मेरो।
कतिमा किनेको?
हँ?
बुवा, खतरै स्प्रिङ छ त अनि।
रेगान चप्पल। उता ढुङ्गा उठाएको। या।
नु कुदा, खर्र कुदा। अँ ला, यहाँ हेर न साथी, मलाई भाइले चाहिँ पैसा दिने अरे, खोइ पैसा दियो ती।
ए।
200 रुपियाँ अरे, साँच्चैको हो न डुप्लिकेट हो?
साँच्चैको।
ठग्छेस्?
साँच्ची।
साँच्चै डुप्लिकेट हो भने गाडी लिएर जान्छु धेरै म, यो गाडी लिएर जान्छु। कता गयो गाडी? ल ओ ऊ ढुङ्गा हालिरहेको छ, यो गाडी लिएर जान्छु नि फेरि म।
त्यत।
हँ, देखा त पैसा खुल्दैछ। हँ, मलाई पगला बनाउँछेस् हँ? जाली नोट लिएर हेर त, पैसाको यहाँ रङ पनि उडिरहेछ। पातला न पातला, इ कचककुचुक खत्तम यस्तो गरेर। खोइ ओरिजिनल यस्तो हुन्छ थोरै? न दोकानमा जा चाना खा ल। है गाई गोरुहरू पनि अब खोलेपछि यता खोलेको फेरि घुरेर यता जान्छ, फेरि घुरा। बाजेले चाहिँ यहाँ बाँस काट्दैछ, मैले चाहिँ चाँडा बाँस गिराइसकेको छु होइन, यहाँ हातमा पनि लागेको छ होइन। यहाँ त यस्तो त भइरहेको छ कि गजाली बनाउनु पर्छ, त्यतिसम्म बाजेले चाहिँ यो गर्दैछ। छोटो भयो क्या बाजे, किन निकालेर काटेको फेरि बाजे? हाम्रो बाजे चाहिँ त्यति साह्रो बोल्नु खोज्दैन, 90 100मा भन्नु गयो भने 30% चाहिँ मान्छेसँग बोल्छ, नत्र भने बोल्दै बोल्दैन कि, बोलाउँदा बोलाउँदा मुखै दुख्छ होला, लेकिन बाजे बोल्नै खोज्दैन। लिएर जाऊँ बाजे आएर।
ठहर यहाँ।
कतिजना दाईहरू आएछ कि, भन्दै थियो कि भाइ तैँले चुल काटेको कसरी काटेको, पछाडिपट्टि त खाप्चे खाप्चे भएछ भने, एक्चुअलमा खाप्चे खाप्चे भएको होला। हजुर हजुर, कहाँ गएर आउनुभएको? बजार? अँ, खाप्चे खाप्चे छ भने नि त होइन। सो अब भरे गएर दादाको त्यहाँ चाहिँ गएर मिलाउने भनेको, यता पछाडिपट्टि अलिकति मिलेको रहेनछ, अनि यतापट्टि मिलेको रहेनछ, मतलब आफै काटेको नि त ऐनामा हेरेर, कसैले काटिदिएको होइन, त्यसको लागि यस्तो भयो कि। लु गाइस, अब चाहिँ यसलाई काट्नुपर्छ पिसिङ गरेर, त्यसको बादमा गजाली फुटाउनुपर्छ। गाई ढुकिरहेको छ एउटा, त्यो गाईलाई खेदाउँ भने त्यो कहाँ मान्छ र, बाँसको टुप्पो पाइरहेको छ हरियो घाँस खानुको लागि होइन, जानु खोज्दैन क्या, त्यसको लागि अब हुँदैछ चोरिराखोस्, म चाहिँ मेरो काम गरिहाल्छु होइन। अहिले चाहिँ फिलहाल मैले चाहिँ गाइस गजाली सबै काटिसकेको छु। यहाँ चाहिँ गजाली थाक लगाएर राखेको छु होइन, थुप्रै काटेको छु मैले गजाली चाहिँ, अनि अलिकति म पनि पुऱ्याइरहेको छु। अब यो सबै बेडा बाँड्नुपर्छ कि, मतलब ठोक्नु स्टार्ट गर्नुपर्छ गाइस। अब म चाहिँ भिडियो पनि एडिट गर्नु छ, एडिट पनि गरेको छुइनँ होइन। बिहानदेखि एउटा बाँस काटेँ, बाँस काटेर फुटाएँ, त्यहाँबाट फेरि छिलेँ होइन, गजाली यहाँ घजा बनाएँ। अब यसको बादमा चाहिँ मलाई ठोक्नु छ, त्यसको बादमा यो बाँस फुटाएर अनि बाजेलाई दिनु छ, बाजेले चाहिँ बाँडिदिने होइन, बाजेसँग सिक्नुपर्ने हो। सो म पनि सिक्दै गर्छु, गर्दै गर्छु होइन, यतिसम्म त सिकिसकेँ, अझै पनि सिक्नु छ। अरू कसरी बाँडिन्छ होइन, अरूले बाँडेको बहुतै पातला हुन्छ कि, हाम्रो बाजेले बाँडेको चाहिँ मतलब एकदम बाक्लो हुन्छ।
यतिसम्म हुन्छ, कुखुरा पनि छिर्नुको लागि धेरै गाह्रो हुन्छ हाम्रो बाजेले बेडा बारेको चाहिँ। सो बहुत राम्रो बार्छ, आफूलाई पनि बहुत राम्रो लाग्छ बाजेले बारेको, खुसी लाग्छ क्या यस्तो हेर्दाखेरि। अनि बाजेसँग चाहिँ कहिले कहिले मजा गर्नुपर्छ कि, अलिक राम्रो लाग्छ। एक दिन न एक दिन पक्का न पक्का म बाजेलाई सोधेर हेर्छु कि बाजे तपाईँको लभ स्टोरी भन्नुहोस् न भनेर होइन। के भन्दा रहेछ बाजेले चाहिँ एकबार सुनेर हेरौँ न त होइन, भन्छ कि भन्दैन। I think मेरो ख्यालमा त भन्दैन, किनकि हामीले यत्रो बोलाउँदाखेरि त बोल्दै बोल्दैन। सो मैले त्यस्तो सोधेँ भने त के बोल्ला होइन, केही पनि बोल्दै बोल्दैन। गाइस मैले चाहिँ होइन वहाँदेखिबाट यहाँसम्म चाहिँ पुरा बेडाको खुट्टी काटिदिइरहेको छु, अलिकति बाँकी छ, यहाँसम्म पुग्छ कि भनेर आशा गरेको छु। पुग्नु पनि सक्छ, किनकि अलिकति घारी घारी पनि छ नि त, मतलब बाँसहरू छ क्या घना, सो त्यसको लागि पुग्नु पनि सक्छ होइन। गाई गोरु त यसबाट छिर्नु सक्दैन नि त बाँसबाट, सो त्यसको लागि वहाँसम्म चाहिँ पुग्छ होला। मैले चाहिँ भनेको चाहिँ यति छ, मतलब भन्यो भने 10वटा जस्तो छ कि 10वटासम्म 10-15वटा पुग्नु होला, आधासम्म पुग्छ। भोलि फेरि काट्नुपर्छ, आज बेडा पुरा नबार्ने हो। दिनभरि मेरो ब्लग त यहीँ नै हुने पर्यो गाइस, किनकि अब बाँस काटे काटे गरे गरे गर्नुपर्छ नि त, कम त काटिनँ मैले। यहाँ हेर्नु न दुनियाँभरको झिक्रै झिक्रा छ, यता पनि लडाइरहेको छु, सो त्यसको लागि धेरै टाइम लाग्यो। आजको ब्लग त यहीँ नै जाने भयो जस्तो त्यस्तो भइरहेछ। सो कहिलेबाट म चाहिँ एउटा भिडियो बनाउनुको लागि टाउनमा जान्छु भनिरहेको छु, लेकिन जानै पाएको छुइनँ हौ। घरमा 4 दिन भइसक्यो त्यो सोचेर बसेको, जान्छु भन्छु जानै पाउँदैन, जान्छु भन्छु जानै पाउँदैन, त्यस्तै गरेर पुरा दिनै काटिने भयो। भिडियो पनि राम्रोसँगले एडिट गर्नु पाउँदैन हौ, यता काम उता काम गरेर क्या। गाइस मेरो चाहिँ पुरा दिन एउटै कपडामा जाने भयो होइन। हिजोदेखि माछा मारेको नुहाएको पनि छुइनँ आएसम्म होइन, टी सर्टमा दागी नै परिरहेछ, अब चाहिँ नुहाउनु पर्ने। अरे यो हाम्रो बाख्राको चुन्नलाई हेर न यहाँ, इस यहाँ यहाँ उता दाना खा। सेतो चाहिँ उहाँ गएर बस्छ त अनि बाहिर।
बस्दैन अनि एक्लै बसिरहेको छ।
राति अनि त्यहाँबाट कराइराख्छ, पे पे गर्दै कराउँछ,
उता डराउँछ त छिर्यो भने।
छिर्दैन, बाहिर बसेर कराइराख्छ रातभरि। कति बार ब्यायो बोजू यसले? 9 बेत।
भयो नि 8-9 बेर।
यहाँ हेर्नु न यसको चमडा, यहाँ हड्डी हातै ढुक्दैछ बिचरा, बुढी भयो नि पुरा।
बुढी भयो। म यसले बेची पो दिन्थेँ, त्यो बुढी भयो भनेर यसलाई राखेको।
हाँ त्यही त अनि हुँदैछ बिचरा मरेर जस बुढी भएर पनि।
त्यो एक्लै पाठी हो। यो अस्ति ब्याउँथेँ नि आमासँग, त्यसले हानी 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 चुहायो।
यसलाई चाहिँ अनि यसलाई
यसलाई
सबै पार्टीहरू राख्नु नि, ब्यागको ब्याग ब्यागको ब्याग खरै भर्ती गर्ने घर
चाकर गर्नु पनि सक्नु पऱ्यो।
गड डङ डङ डङ। अब नुहाउनुको लागि लाग्ने हो गाइस। रात पनि पर्नु आँटेको छैन, भिडियो पनि अपलोड गर्नु छ। दिन चाहिँ आज पुरा दिनभरि एकछिन घाम लागेको थियो, अहिले फेरि बेलुका त्यस्तै बिहान त्यस्तै धुम्मा भयो होइन। सो अब चाहिँ नुहाइहाल्नु।
घाँस त छैन।
आजको दिन यस्तो भइरहेछ मौसम चाहिँ, मतलब के भन्नु तपाईँहरूलाई, 4 पनि बजेको छैन, वहाँ भ्याभ्या मिसिन पनि चलिरहेछ होइन। लेकिन यहाँ हेर्नु अँधेरो, चारैतिर अँधेरो होइन। नदी घर सर गोरु खोज्नु आएर गोरु पाएन, एउटा चाहिँ पाएँ, ए यो कालो गोरु चाहिँ। अहिले चाहिँ रात परिसकेको छ, अरू ठन्डा पनि बेसी परिसकेको छ। अनि यहाँ चाहिँ बाजेले हाम्रो गेट सेट बनाएर पुरा रेडी होइन। पानी पनि पर्नु लागेको छ, यहाँ हेर्नुहोस् पानीको थिल्का होइन गिर्नु थालेछ। गेट चाहिँ बनाएर पुरा रेडी। अब चाहिँ गोरुको लागि बहुतै चान्सेस कम भयो कि भित्र ढुक्नुको लागि, टेन्सन अलिकति कम्ती भयो गाइस। ठन्डाले गरेर बर्बाद भइसक्यो। आजको न्युजमा हेर्दा हेर्दा गरेर मलाई टेन्सन भइसक्यो गाइस, किनकि तपाईँहरूले त हेर्नुहुन्छ होला, किनकि आजकल इन्डियामा मतलब बेसी भएको त तपाईँहरूले अब बिएनबी थाहै छ होला तपाईँलाई होइन, ग्रिन रेड फ्ल्याग भएको चाहिँ तिनीहरूको चाहिँ अलिकति बेसी चल्दैछ न्युजमा। त्यो त्यही हेर्दै बस्दै थिएँ एकछिनसम्म। सो कहिले कहिले त न्युज पनि हेर्नुपर्छ होइन गाइस। सो त्यही हो, अलिकति हेर्दै बसेको अब के हो कस्तो हो होइन। सो कसले के गर्यो, कसलाई के कता के कस्तो सब हेर्नुपर्छ कि, मतलब जे चिज छ त्यही चिज।